समाजका नागरिकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। र त्यो बाहेक पनि अर्को छ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, घटनालाई घट्नै नदिने वातावरण कसरी सिर्जना हुन्छ त भनेर त्यो अध्ययन गर्ने र विश्लेषण गरिसकेपछि यो यसमा नागरिक र समाजका व्यक्तिहरूलाई नै टार्गेट गर्नुपर्छ, उहाँहरूलाई नै एक्टिभ बनाउनुपर्छ, उहाँहरूबाटै यो कुराहरू उहाँहरूकै साझेदारीमा मात्रै के अरे प्रहरीले सुरक्षा प्रदान गर्न सक्छ भन्ने हेतुले यो जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न भनेर यो चाहिँ प्रहरी प्रधान कार्यालयले एउटा कन्सेप्ट तयार गर्यो। यो विशेषतः समुदायमा आधारित प्रहरी सेवा हो। टोल टोलमा प्रहरी त्यहाँ पुग्छ र टोल टोलमा नागरिकहरूसँग सहकार्य गर्छ र त्यसपछि उहाँहरूबाट लिने खबर जुन इन्फर्मेसनहरू आउँछ त्यसको आधारमा प्रहरी काम कारबाही कानुन बमोजिम कारबाही गर्ने र समाजमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ लन्च भएको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयमा यसो कन्सेप्ट पेपर पेश गर्यो, त्यसपछि यो स्वीकृत भएर आइसक्यो। स्वीकृत भएर आइसकेपछि अहिले नेपाल अधिराज्यका 77 जिल्लामा एकैपटक यो कार्यक्रम लन्च भयो, अस्ति उद्घाटन भयो। र त्यसपछि अब हामीले पालिका लेभलहरूमा गाउँपालिका र नगरपालिका लेभलहरूमा एउटा कमिटी गठन गर्छौँ। जिल्ला लेभलमा एउटा जिल्ला कमिटी हुन्छ, त्यसपछि कार्यक्रमहरू लिएर अगाडि बढ्ने यसको कोर्स डिजाइन भएको छ। विशेषतः यसमा चाहिँ कति वर्षसम्मका बच्चाहरूलाई, जस्तो 8 क्लाससम्म पढ्ने बच्चाहरूलाई कसरी क्लास लिने, 6 क्लाससम्म पढ्ने बच्चाहरूलाई कसरी क्लास लिने, त्यसपछि त्योभन्दा माथि 9-10 पढ्ने +2 लेभलको पनि छ र अभिभावक लेभलहरूलाई पनि चाहिँ कसरी सचेत गराउने, के के क्लासहरू लिने, कुन कुन कुरामा फोकस गर्ने भन्ने कुरा कोर्स डिजाइन भएको छ हेडक्वार्टरबाटै। नेपाल अधिराज्यभरि एउटै किसिमको कोर्स डिजाइन हो। त्यसपछि हामीले चाहिँ आवश्यक पर्यो र त्यस्तो किसिमको उपलब्ध भएसम्म लोकल लेभलका यसका विज्ञहरू क्लास लिने यो सम्बन्धी विज्ञहरू पनि भएपछि उहाँहरूको पनि सहयोग लिएर त्यो के अरे जनचेतनामूलक कार्यक्रमहरू, स्कुल सम्पर्क कार्यक्रम सञ्चालन गर्छौँ र यसले चाहिँ जनचेतनामूलक कार्यक्रम एकदमै पाठ्यक्रमको रूपमा बन्छ र यो स्थायी प्रकृतिकै रूपमा रहन्छ। किनभने अब यो अहिले चाहिँ पञ्चवर्षीय योजनामा पनि लैजाने भन्ने कुराहरू पनि कन्सेप्टमा आएको छ, तर अब पछि यो कसरी जान्छ र अहिले तत्काल चाहिँ के हो भने पालिका लेभलको अध्यक्ष र प्रमुख नै यसको संयोजक हुने भएको कारणले र चाहिँ लोकल लेभलको त्यहाँ प्रहरी पनि संयोजक हुने भएको कारणले, सहसंयोजक र सदस्य सचिव समेत हुने भएको कारणले यो चाहिँ दीर्घकालीन रूपमा जान्छ। मानिस परिवर्तन हुनसक्छ तर पदन सदस्य रहने कारणले गर्दाखेरि यो चाहिँ दीर्घकालीन रूपमा यो कार्यान्वयनमा लैजानुपर्नेछ।